नेता गाउँ बस्ती टोलमा जाँदा जनताले थुक्छन्, नेता गाउँ बस्ती टोलमा जाँदाखेरि घृणा गर्छन्। हामी कार्यकर्ताहरूलाई अहिले गाउँ बस्ती टोलमा गएर आफ्नो पार्टीको प्रचार प्रसार गर्न गाह्रो छ। यो भनाइ मेरो होइन साथीहरू, यो भनाइ हिजो कङ्ग्रेसको विशेष अधिवेशन आयोजक या आदि इत्यादि के लफडा पर्दाखेरि विमलेन्द्र निधिमाथि हातपात भइरहँदाखेरि छेउमा एउटा कङ्ग्रेस कार्यकर्ताले मिडियालाई दिएको इन्टरभ्यूको एउटा भनाइ उद्धृत हो। नमस्कार, यो विषयमा चर्चा गरौँ। हुन पनि हो, 2046-47 को परिवर्तन पश्चात अहिलेसम्म देश हाँक्ने जिम्मेवारी कि कङ्ग्रेसले कि एमाले कि माओवादीले पाए। अब विशेष गरेर कङ्ग्रेस आफू प्रजातन्त्रको प्राय भन्छ, प्रजातान्त्रिक समाजवादको नारा दिन्छ र कङ्ग्रेसको जति जति शासन कार्यकाल भयो इतिहासमा त्यस्तो उल्लेख्य कार्यहरू के भए त्यो सबैले विश्लेषण गर्ने विषय हो, त्यो मेरो विषय रहेन। अब यता एमाले विशेष गरेर लोकप्रिय भएको चाहिँ यो वृद्ध भत्ताले, आफ्नो गाउँ आफै बनाऊ वृद्ध भत्ताले चाहिँ के अरे चर्चित भएको। अब यहाँ प्रसङ्ग बुझ्दाखेरि यो वृद्ध भत्ता चाहिँ राज्यले, सरकारले, कम्युनिस्टले, एमाले खुवाएछ भन्ने लागेको थियो, तर यो कुरो त होइन रहेछ। वृद्ध भत्ता त राज्यको सामाजिक सुरक्षा करबाट चाहिँ खुवाइँदो रहेछ, जहाँ चाहिँ सामाजिक सुरक्षा कर चाहिँ राष्ट्र सेवकहरू, शिक्षक, कर्मचारी, निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र अर्थात् राज्यको स्रोतबाट राष्ट्रबाट जसले चाहिँ तलब खान्छन् तिनीहरूले चाहिँ सामाजिक सुरक्षा कर भनेर 1% बुझाउँदा रहेछन् र बुझाउँछन्। त्यो सामाजिक सुरक्षा करबाट पो त वृद्ध भत्ता दिइँदो रहेछ त। र यो अहिलेसम्मको बुझाइ चाहिँ एमाले वृद्ध भत्ता खुवायो, यो बुझाइबाट चाहिँ अब हामी मुक्त हुनुपर्छ। वृद्ध भत्ता चाहिँ नेपाल राष्ट्रको राष्ट्र सेवकहरू, निजामती कर्मचारी, शिक्षक, प्रहरी, सेना आदि जो जो हामी राज्यबाट वेतन तलब खान्छौँ उनीहरूले चाहिँ 1% सुरक्षा, सामाजिक सुरक्षा कर बुझाएर त्यो मार्फत खुवाएको कुरा चाहिँ सबैजनाले चाहिँ बुझ्नु आवश्यक छ। अब यता आयो कम्युनिस्ट के गरे माओवादी। माओवादीले अब के भन्छ भनेदेखि गणतन्त्र, धर्मनिरपेक्षता, संहिता लियो, त्यो ठाउँमा सल्युट गर्नुपर्छ। तर गणतन्त्र माओवादीले पनि पटक पटक राज्य राष्ट्रलाई नेतृत्व गर्ने मौका पाएको हो, तर माओवादीकै कैयन नेताहरू भ्रष्टाचारमा लिप्त भए, कमिसनमा लिप्त भए, त्यो प्रमाणहरू यहाँ पेस नगरिरहँ। मात्रै अहिले यो कुराको म यो दलिल गर्न चाहन्छु कि चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, सबै 100%मा 100 त नराम्रा गरेनन् होला, 50-50 होला, त्यो आफ्नो ठाउँमा होला। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो, राष्ट्रलाई जति ऱ्यापिड चेन्जमा, तीव्रतर परिवर्तनमा लानुपर्ने त्यो कुरा हुन सकेन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कङ्ग्रेस, एमाले, माओवादीले हामीले त रोड बनायौँ, विद्युत के गरे, बिजुली बाल्यौँ, यातायात रोड बनायौँ, पुल बनायौँ, यावत कुराहरू चाहिँ लिएर चुनाव बेला आउँछन् कि यो कुरा चाहिँ नर्मलको एकदम सामान्य कुरा रहेछ। किनभनेदेखि जहाँ जहाँ सडक बन्यो, जहाँ जहाँ विद्युत बल्यो, यो त सबै हाम्रो नेपाली दाजुभाइ जो जो विदेशमा हुनुहुन्छ उहाँहरूले श्रम परिश्रम गरेर 24 घन्टा खटेर पठाएको रेमिटान्सबाट बनेको रहेछ। नेपालमा जो जो के भन्छ भनेदेखि इमान्दार व्यापारी व्यवसायीहरूले तिरेको करबाट बनेको रहेछ, राष्ट्रसेवकहरूले तिरेको करबाट बनेको रहेछ। अर्थात् जो जो हामी कर तिर्छौँ, करदाता सबैको कर जम्मा भएर राष्ट्रको ढुकुटीमा जम्मा हुँदो रहेछ। र यो सडक, बिजुली, विद्युत विकासका कामहरू त यी सबै हामीले पो बनाएका रहेछौँ त, र विदेशी ऋण लिएर पो बनाएका रहेछन् त। यो कङ्ग्रेस, एमाले, माओवादीले कहाँ गरेको हो रहेछ? टेन्डर, ठेक्का आदि इत्यादि भनेर यिनीहरूले त बीचबीचमा कमिसन आदि इत्यादि गरेर देशलाई जति तीव्रतर विकासमा लानुपर्ने त्यो कुरा त यिनीहरूबाट रोकिएका रहेछन्। यसैले अब त्यो जुनसुकै प्रकारको स्थापित नेता जेसुकै भए आए पनि अब जनताले के कुरा बुझेका छन् भनेदेखि विदेशबाट हाम्रा दाजुभाइले पसिना बगाएर आएको रेमिटान्स, हामी सर्वहारा जो जसले कर तिर्छौँ, श्रमजीवी सर्वहारा राष्ट्र सेवक जो जसले ऋण तिर्छौँ, के अरे कर तिर्छौँ, त्यसबाट विकास हुनुपर्छ र त्यो चाहिँ टेन्डर ठेक्काबाट होइन, प्रत्यक्ष एक रुपियाँ भ्रष्टाचार नगरिकन विकास हुनुपर्छ र त्यसको लागि विकासको निमित्त सम्पूर्ण जनतालाई चाहिँ श्रमदान गराएर के गरेर श्रम पनि त्यसमा थप्नुपर्छ। राज्यको बजेट ढुकुटी आदि इत्यादिबाट विकासको सँगसँगै जनताको श्रम पनि थप्नुपर्छ। अन्तर्राष्ट्रिय ऋणलाई कम गर्नुपर्छ, अनुदानलाई निशर्त अनुदानलाई स्वीकार्नुपर्छ, ऋण लिनु हुँदैन, देशलाई गरिब बनाउनु हुँदैन, देशको प्राकृतिक स्रोत साधनहरूलाई बढीभन्दा बढी प्रयोग गरेर निर्यातलाई बढी प्राथमिकता दिने, आयातलाई कम प्राथमिकता दिएर नेपाललाई चाहिँ अगाडि बढाउने किसिमको चाहिँ अब पार्टी चाहिएको छ, त्यो किसिमको नेता चाहिएको छ। त्यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो, त्यो नेता भनेको चाहिँ हर्क साम्पाङ हो। किनभनेदेखि अहिलेको कुनै पनि अन्य राजनीतिक पार्टीका नेताहरूले छातीमा हात राखेर, माटो छोएर, कसम खाएर मैले एक पैसा भ्रष्टाचार गरेको छुइनँ र मैले के अरे कुनै पनि कमिसन खाएको छुइनँ भनेर भन्छ भनेदेखि म 100 पटक उठबस गर्न तयार छु। हस्, नमस्कार।